साथीभाइमा ग्रुपमा बसेर तर आठजनाको विषयको बुढीमा
अब टिकारामको
म त फेरि रेकर्डेड गरिदिन्छु नि, मैले ढाँटेको कुरा होइन यो फेरि।
एकजनाको बुढी आएर यहाँ धर्काइदियो भनेदेखिलाई होइन, आठजनाको हक लाग्छ कि एकजनाको बुढीको परिवारको हक लाग्छ त?
उसको पावर फुल्छ नि त।
होइन, आठजना परिवार अब यहाँ त बसेको छौँ, तर एकजनाको बुढी, तपाईँको चाहे बुढी आओस्, चाहे उहाँको बुढी आओस्, चाहे जोसुकै, हामी आठजना बिचमा जसको पनि बुढी आओस्, तर पावरफुल चाहिँ कसो लाग्छ त?
अन्त ममता ब्यानर्जी हो, ममता ब्यानर्जी हो। हामी सब भागेर जानुपर्छ। बुढा
एक शब्दले, बुढीको शब्दले गर्दा चाहिँ हामीलाई आठजनालाई चाहिँ बिथोल।
असर पार्छ। बितो बितो
अहिले हामी यसरी यो अहिले कहाँ कहाँ फलानाको बुढी आओस् त, यो उठाउने यो
चारजना पाँचजना।
हामी आठजनाको ग्रुपमा एकैजनाको बुढी आओस्, मेरै बुढी पनि भन्दिनँ, चाहे उहाँको आओस्, चाहे सबैको, अब आठजना ग्रुपमा एकजना बुढी आओस्।
अहिले यो बिचमा उठेर भनिदिउ, ममता ब्यानर्जीले चाहिँ बङ्गालमा के गर्दैछ? एउटा भलको साडी लगाएर फिताले चाहिँ ल्याएर के गर्दैछ? थर्काएको छैन? 9 करोड मान्छेलाई थर्काउनु भनेको चाहिँ कस्तो कुरा हो?
अन्त
औरतको पावर कस्तो हुन्छ साथी हो? बुझेर चाहिँ घरको बुढीलाई कमजोर नसम्झिनु है।
त्यही भएर चाहिँ मैले भन्नु खोजेको एकजना हामी आठजना मरदको ग्रुप छौँ, तर एकजना आठजनाको बुढीमा सबैजना हामी बेकारी छैनौँ।
तर यस्तो कुरा पनि हुन्छ है, बुढीकै हिसाबमा चल्यो भने चाहिँ घर बर्बाद पनि हुन्छ है।
एकजना बिहा नगरेको उहाँ छ, दुईजनाको बुढी छैन, दुईजनाको बुढी छैन, तर दुईजनाको बुढी एकैजनाको बुढी आएर थर्काइदियो
यो पनि याद गर्नुपर्छ नि, बुढीकै
एउटा
भनेदेखि हामीलाई चाहिँ
हिसाबमा चल्यो भने चाहिँ घर बर्बाद हुन्छ, यो पनि याद गर्नुपर्छ हो।
बाउ हुनु, बाउ हुनुपर्छ, मूल खम्बा।
प्रेसिडेन्ट त प्रेसिडेन्टै हो, ऊ सेक्रेटरी हो, उसले घर चलाउँछ।
मूल खम्बा मातेर जहाँ नालामा सुत्यो एउटा चाहिँ बुढा चाहिँ
तर
होइन, म त्यो पनि भन्छु, उहाँको कुरा पनि सही हो,
तर बुढा चाहिँ मूल खम्बा मात्रै हो, नलाउ खटाउ यताउति को हो?
होम मिनिस्टर
मात्नु सही कुरा हो,
होइन, बुढी त होम मिनिस्टर हो नि त।
मात्नु सही कुरा हो,
होम मिनिस्टर
यो।
समयमा मात्नु पनि सही कुरा हो।
नरेन्द्र मोदीको मोदी हो, बुढा मोदी हो,
प्रेसिडेन्ट को
कर्तव्य पनि गार्जेन भएर घरको कर्तव्य
प्रेसिडेन्ट को
अमित शाह हो।
घरको मान्छेमा चाहिँ मात्नु चाहिँ
प्रेसिडेन्टले भनेको कुरा बुझ्दैन।
अमित शाहले चाहिँ इन्डिया थर्काउँदैछ कि, तर कुरा के छ भने अमित शाहले पनि घर थर्काउने फेरि घरमा छ नि फेरि।
मातेर पनि घरमा सही कुरा बुझ्नु पऱ्यो, घरको बुढीहरूलाई पनि टेन्सन दिनु भएन।
अमित शाह ज्यादा नबोल्दा हुन्छ।
अँ,
होम मिनिस्टरको के अरे प्रेसिडेन्टको
अब अहिले भारतवर्षले त्यो एउटा नियम अलिकति दियो होइन, प्रेसिडेन्ट के अरे के हाम्रो के अरे बुढीहरूलाई अलिकति बेसी प्रायोरिटी
त्यो होम मिनिस्टर हो
पावर दियो।
दियो। तर प्रेसिडेन्ट is president, president को भन्दा चाहिँ त्यो घरको बुढा चाहिँ प्रेसिडेन्ट हो नि त।
होइन? होइन,
यहाँ सुन्नु, म एउटा कुरा भन्छु,
होइन होइन
म एउटा भन्छु, बुढाको पनि कर्तव्य छ, बुढीलाई फेरि कर्तव्य दिनु बुढाले सक्नुपर्छ होइन।
छ नि आदिवासी धेरै पो खत्तम गर्दैछ है।
राति र डेली मात्दै गएर चाहिँ बुढीलाई उयो गर्नु, कमाइ गरेर लगेर बुढी खुसी छ त होइन,
अमित शाहले फेरि नदेखाउनु हुन्छ, अमित शाहलाई फेरि लाइटमा ल्याउने घरमा छ नि फेरि।
घरबाट को हो दाजु?
त्यो पनि गर्नु एकदम उयो गर्छु।
नरेन्द्र मोदी छ नि, नरेन्द्र मोदीले
मिल्दैन त्यो।
बुढाको पनि म कम्प्लेन गर्छु,
च्याप्पै पारिदिन्छ।
अब तिमी हामी यहाँ फुर्के हुँदैछौ खाएर घरमा गएपछि
बुढीको पनि कम्प्लेन गर्छु, म ओके छु।
ठिकठाकै
यसो गर्ने भयो।
बुढी खुसी गर्नु नि बुढाप्रतिबाट हो होइन,
हराउँछ नि।
तिमीलाई बिहानदेखि बेलुकासम्म चाहिँ भाषण दिएपछि त
बुढा खुसी गर्नु नि बुढीबाट पनि छ।
बुढा
आइया हो
तर
बुढी त सही
एउटा कुरा बुढीलाई नै सबै कुरो छोड्यो भने चाहिँ नि घरबार फेरि तमासा हुन्छ, के
अँ।
होइन सर, तपाईँ सर हुनुहुन्छ कि?
के हुन्छ नि फेरि हुँदैन।
तपाईँ सर हुनुहुन्छ, तपाईँ सर हुनुहुन्छ कि?
बुढीको घरमा अब बुढीको घरमा छोड्नु हुँदैन घर,
हुँदैन
बुढीले चाहिँ बिहान 6 बजी उठेको रहेछ,
बुझेन?
हुँदैन हुँदैन।
बेलुकासम्म भाषण दिएपछि तपाईँ पनि हात उठाउनुहुन्छ
होइन
नचल तेरो
भाषण दिने
हो, बुढीको कुरा सुन्नुपर्छ, बुढीको कुरा मान्नुपर्छ।
थुतुना, पानी पऱ्यो भने भन्छ नि, पानी पर्छ।
तर बुढीलाई नै सबै कुरा सर्वस्व छोडिदियो भने चाहिँ के हुन्छ त घर?
नचल तेरो थुतुना बुझुना के भन्छ?
म चाहिँ त्यसो के भन्छु,
होइन?
त्यो घर चल्छ?
आफ्नो
बुढीले हात
चल्दैन।
विश्वास,
खाएको त तपाईँ पनि हो,
त्यो बुढीले
बुढीलाई विश्वास गर्नु सकेन त
तपाईँ पनि बुढीले हात
त्यो घर छोडेर हिँड्छ एक दिन, त्यो घर छोडेर हिँड्छ बुढीले।
त्यो अब आफ्नो घर बिग्रिनु नै त्यही हो। मैले त आफ्नो 5जना नानी परिवार बुढीसँगै बसेर अहिलेसम्म झेलेको पनि छु,
त्यस्तो समय आएको छ। 50 वर्ष पुगे पनि उसले बिहा गरेर जान्छ अर्को घर
जान्छ
गरेको पनि छु,
हो।
जान्छ जान्छ।
भ्याएको पनि छु होइन।
अन्त प्रेसिडेन्ट को?
मेरो घरमा एकैजना कुली काम गर्ने म एकजना हो होइन, साथीभाइसँग सबै हरेक किसिममा उयो के छु।
यहाँ सुन्नुहोस्, उहिले के थियो भने, यहाँ सुने, उहिले के थियो भने म 5वटा नानी जन्माउँछु, 6वटा नानी बनाउँछु भनेर चाहिँ केटाको मर्जीमा हुन्थ्यो।
होइन के अरे म जान्छु,
अहिले केटाको मर्जीमा हुन्छ? हामी केटाहरूले चाहिँ नानी 5वटा 10वटा हुन्छ।
अहिले बस्नुपर्छ, बस्नु म आज खाएको छैन।
तर हुँदैन नि
बुढीले एउटा भनेपछि एउटा, दुईवटा दुईवटा, तिनवटा हुँदैन है।
बुढीलाई।
कसको अर्न र बुढोले चाहिँ होइन, बुढीले चाहिँ अरे अब संसार त्यो चाहियो हो कि बुढीले जे चाहन्छ त्यो हुन्छ है।
कसले त्यसो भनेको? कसले त्यसो भनेको? हुँदैन।
यस्तो है, म एउटा तपाईँलाई एउटा कुरा बोल्दै,
म त नि बुढीलाई म
अब संसार चाहिँ।
नानी जतिवटा बनाउ।
डाइरेक्ट भन्छु।